प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मन्त्रालय टुक्रयाउने निर्णयबाट पछि हटे गण्डकीका मुख्यमन्त्री अधिकारी, सर्वोच्चको आदेशले पछि हट्न बाध्य। एमाले पहिलो पटक कर्णाली सरकारको नेतृत्वमा नवनियुक्त मुख्यमन्त्री कँडेलसामु चुनौतीका चाङ। 900 मेगावाटको अरुण तेस्रोको कार्यप्रगति 73%, परियोजना समयमै सकिने अपेक्षा। राप्ती नदीको बगरलाई किसानले बनाए बारी, तरबुजा र काँक्रादेखि करेला खेतीले ढकमक्क। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक हामीसँग अन्य समाचार पनि रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Brought to you by Dabur Honey, Breakfast Tapaiko, Healthy Twist Dabur Honey ko. Good Night Gold Flash, Lamkuteko Har Surakshit Pariwar. JB Tailors, Gabahal Patan and Tinkune Subidha Nagar.
सुरुमा प्रदेश संक्षेप। सत्तारूढ दलभित्र मन्त्रालयको भागबण्डा नमिल्दा सरकारमा एक्लै मुख्यमन्त्रीको शपथ लिएका कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेललाई प्रदेशसभा सदस्यहरूले सरकारलाई छिटो पूर्णता दिन माग गरेका छन्। बिहिबार बसेको कर्णाली प्रदेशसभा बैठकमा बोल्दै सदस्यहरूले सरकारलाई पूर्णता दिएर विकास निर्माणका कामलाई निरन्तरता दिन माग गरेका हुन्। सरकारले पूर्णता नपाउँदा विकासका काम रोकिएको र सरकार गठनमै अल्मलिँदा नागरिकमा थप निराशा भएको भन्दै उनीहरूले त्यसको जिम्मेवारी कसले लिने भनेर मुख्यमन्त्रीलाई प्रश्न समेत गरे। राजधानी काठमाडौँसहित देशभर बिहिबार इस्लाम धर्मावलम्बीहरूले ईद उल फित्र ईद मनाएका छन्। इस्लामिक पात्रो हिजरी सम्वत अनुसार रमजान महिनाको रोजा अर्थात् एक महिनाको व्रत सकिएपछि मुस्लिम समुदायले खुसियाली सार्दै ईद मनाएका हुन्। रमजान सम्पन्न भएको उपलक्ष्यमा नेपालगञ्जमा इस्लाम धर्मावलम्बीहरूले बिहान ईदगाह र मस्जिदहरूमा सामूहिक रूपमा ईश्वरको प्रार्थना गरे। यता मध्यतराईको बारा र रौतहटमा पनि मुस्लिम धर्मावलम्बीहरूले सदरमुकाम कलैया लगायतका मस्जिदमा जम्मा भएर सामूहिक रूपमा नमाज पढे। त्यस्तै बर्दियामा पनि सदरमुकाम गुलरियासँगै राजापुर क्षेत्रका मुस्लिम समुदायले ईद मनाएका छन्। म्याग्दीको घोरेपानी क्षेत्रका जंगल थरीथरीका गुलासले राताम्य भएका छन्। पर्यटन व्यवसायका अनुसार दैनिक 300 बढी विदेशी पर्यटक र 200 बढी नेपाली घोडेपानी पुग्ने गरेका छन्। यो घोरेपानी पुनहिल पदयात्राका लागि उपयुक्त मौसम हो। घोरेपानीमा यात्रुको रोजाइका सुविधा सम्पन्न होटल छन्। पोखराबाट बिरेठाँटी हुँदै पुनहिल पुग्न सकिन्छ। बिरेठाँटीबाट घान्द्रुक हुँदै घुमेर पनि पुग्न सकिन्छ। हामीसँग बाँकी नै छन् राणा थारू समुदायमा चैतकी चराई पर्वको रौनक, रोगव्याधि हट्ने विश्वासमा देवीको पूजा आराधना। र 900 मेगावाटको अरुण तेस्रोको कार्यप्रगति 73%, परियोजना समयमै सकिने अपेक्षा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। गण्डकी प्रदेश सरकार मन्त्रालयको संख्या थप गर्ने निर्णयबाट पछि हटेको छ। गण्डकी प्रदेशको मंगलबार बसेको मन्त्रिपरिषद बैठकले मन्त्रालय टुक्र्याएर 9 पुर्याउने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतले दीर्घकालीन महत्वका निर्णय नगर्न अन्तरिम आदेश दिएपछि सरकारले आफ्नो निर्णयबाट पछि हटेको हो। मन्त्रिपरिषदको बैठकले प्रदेशमा रहेका सामाजिक विकास तथा स्वास्थ्यबाट स्वास्थ्य मन्त्रालय र मुख्यमन्त्री मातहतमा रहेको आन्तरिक मामिला मन्त्रालयलाई पनि टुक्र्याएर मन्त्रालयको संख्या 7बाट 9 पुर्याउने निर्णय गरेको थियो। तर सो निर्णय मुख्यमन्त्री कार्यालयले रोकेको सरकारका प्रवक्ता हरिबहादुर चुमनले जानकारी दिए। मुख्यमन्त्री अधिकारीले गठबन्धन दलमा भागबण्डा पुर्याउन मन्त्रालयको संख्या बढाउन निर्णय गरेका थिए, तर सर्वोच्चको आदेशपछि निर्णय कार्यान्वयन नगरिने भएको हो। मुख्यमन्त्री अधिकारीकै पहिलो कार्यकालमा प्रदेशमा रहेका 12 मन्त्रालयको संख्या घटाएर 7 बनाइएको थियो। 2079 पुस 25 गते मुख्यमन्त्री हुँदा अधिकारीले मन्त्रालयको संख्या घटाएर प्रशंसा समेत बटुलेका थिए। तर यसपटक उनैले भागबण्डा पुर्याउन घटाएको मन्त्रालयको संख्या बढाएपछि आलोचना भएको थियो। नेकपा एमाले संघीयतापछि पहिलो पटक कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। विकास र समृद्धिको व्यग्र प्रतीक्षामा रहेको कर्णालीको चौथो मुख्यमन्त्री बन्ने सौभाग्य पाएका यामलाल कँडेल जति जति अवसर छन् त्योभन्दा धेरै चुनौतीहरू छन्।
विकास निर्माणमा सबैभन्दा पछाडि परेको कर्णाली प्रदेशको नेतृत्व एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कँडेलको हातमा पुगेको छ। उमेरले पाका, अनुभवी र परिपक्व कँडेलको आगामी बाटो भने त्यति सहज देखिँदैन। कँडेलसँग कर्णालीको भौगोलिक विकटता, न्यून आम्दानी, प्रशासनिक क्षेत्रमा जनशक्ति अभाव, सत्ता साझेदार दलको चित्त बुझाएर नागरिकका अपेक्षा पूरा गर्न चुनौती छ।
राजधानीकै प्रतिनिधि चाहिँ मुख्यमन्त्री भइरहँदाखेरि अपेक्षाहरू यहाँका जनताका स्वाभाविक रूपमा बढ्ने होलान् र ती अपेक्षाहरू कसरी पुरा गर्न सक्छन् अथवा सक्दैनन्, त्यो अपेक्षा पुरा गर्ने चाहिँ एउटा ठुलो चुनौती पनि मुख्यमन्त्रीलाई, अहिलेको नयाँ नियुक्त मुख्यमन्त्रीलाई हुन्छ होला।
कर्णालीलाई छुट्टै प्रदेश बनाउनुपर्छ भनेर प्रदेश प्राप्तिको अगुवाई गरेका कँडेलको कुशल नेतृत्वदायी क्षमताको परीक्षा सुरु भएको छ। दृढ अठोट र नागरिकका अपेक्षाहरू राम्रोसँग बुझेका कारण यो अवसरलाई सही सदुपयोग गर्न सक्ने कतिपयको बुझाइ छ।
म त आशावादी छु। यो पटक उहाँको जति कार्यकाल लम्बिन्छ हुन्छ, यो कार्यकाल मलाई लाग्छ त पुरै कार्यकाल जान्छ। त्यो प्रकार भयो भने उहाँले चाहिँ यो क्षेत्रको केही विकास, निर्माण, समृद्धि, परिवर्तनको खाका दिनुहुन्छ त्यस्तो लाग्छ।
कँडेललाई नजिकबाट चिनेका र लामो समय सँगसँगै राजनीतिमा होमिएकाहरू पनि कुशल नेतृत्वदायी क्षमता, प्रदेशको आवश्यकता, जनअपेक्षा र भूगोललाई राम्रोसँग बुझेका कारण उनी सफल हुने अपेक्षा गर्दछन्।
दुई दुई कार्यकाल कर्णाली प्रदेशको एउटा प्रदेशसभा सदस्यको हैसियतले यहाँ रहेर कर्णाली प्रदेशलाई चाहिँ एउटा समृद्ध विकसित बनाउनका लागि उहाँले चाहिँ एक खालको then दिइराख्नु भएको थियो। मलाई लाग्छ अब सरकारको नेतृत्व उहाँले गर्दाखेरि जनताका अपेक्षाहरू, कर्णाली प्रदेशको चाहिँ भूगोल, कर्णाली प्रदेशको आवश्यकतालाई बुझेर नेतृत्व दिन सक्ने क्षमता उहाँमा छ।
मुख्यमन्त्री कँडेलले प्रदेशको विकास र समृद्धिका लागि जनअपेक्षाहरू पूरा हुने र परिवर्तनको महसुस हुने गरी सबै पक्षसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्।
सरोकारवाला सबैसँग मलाई लाग्छ विलम्ब नगरिकन छलफल गरेर जे जनताले अपेक्षा गरेका छन् त्यो अपेक्षा मुताबिकको परिवर्तनको महसुस हुने गरी, मेरो विचारमा सबैको सरसहयोग लिएर त्यस्तो काम गर्न सकिन्छ, त्यस्तो काम मैले गर्नुपर्छ भन्ने मलाई लागेको छ।
कर्णाली प्रदेश सभामा दुई दुई पटक एमाले संसदीय दलका नेता बनेका एमालेका स्थायी समिति सदस्य समेत रहेका कँडेलले झण्डै 9 महिना बन्दी जीवन समेत बिताएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी देव राणाको साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
कोशी प्रदेश सरकारले प्रदेशसभामा बहुमत सिद्ध गर्ने जनाएको छ। हिजो प्रदेश प्रमुख परशुराम खापुङले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अधिवेशन माग गरे बमोजिम वैशाख 6 गते दिनको 1 बजे अधिवेशन बोलाएपछि सरकारले पत्रकार सम्मेलन गरी प्रदेशसभामा बहुमत देखाउने बताएको हो।
उहाँले बोलाउनु भएको विशेष सभालाई हामी सहज रूपमा पेश गर्छौँ। त्यो पनि एउटा संवैधानिक बाटो हो। संवैधानिक बाटोको बारेमा उठेका प्रश्नहरूको बारेमा पनि अरू थप छलफल हुन्छ।
प्रदेश सरकारले जेठ 11 गते प्रदेश सभाको पाँचौं अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष गरेको सिफारिस कार्यान्वयन नभएको विषयमा भने कुनै प्रतिक्रिया दिएको छैन। 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। सुरुङ, पावर हाउस, बाँधसहित अन्य सहायक पूर्वाधार निर्माणका काम झण्डै 73% सकिएको छ। अहिलेकै गतिमा निर्माण कार्य भए निर्धारित समयमै परियोजना सकिने स्थानीयको विश्वास छ।
अरुण तेस्रो जलविद्युत परियोजनाको निर्माण स्थलमा करिब 12 किलोमिटर सुरुङमध्ये 95% काम सकिएको छ। 277 किलोमिटर लम्बाइमा बन्ने 597वटा टावर निर्माणको काम पनि 32% सकिएको भारतीय निर्माणकर्ता सतलजले जनाएको छ। त्यस्तै बाँध स्थलमा 80 मिटर गहिराईको बाँध बाँध्न खन्ने काम पनि सकिएको छ।
काम जो हमारा है इस समय 74% ओवरऑल प्रोजेक्ट की प्रोग्रेस है।
जिसमें पावर हाउस के अंदर 2 यूनिट ऑलरेडी लग चुके हैं और बाकी का काम चल रहा है, 2 यूनिट की कंप्लीशन के ऊपर है। ट्रांसमिशन लाइन में हम लोग काफ़ी पीछे हैं, जिसमें लैंड के इश्यूज काफ़ी ज़्यादा हैं। वो लैंड के इश्यूज गवर्नमेंट को आगे आके सॉल्व करने पड़ेंगे।
जम्मा 217 किलोमिटरमा 597वटा टावरहरू बनाउनु पर्नेमा यसको प्रगति चाहिँ अलिक ठिकै छ। अहिलेसम्म सुरुङ खन्ने काम चाहिँ 95% सम्पन्न भइसकेको छ र अब त्यसको कङ्क्रिटिङको कामहरू सुरु भइरहेको छ।
सडक र पहाडभित्र पावर हाउस निर्माणको काम पनि सँगै भइरहेको छ। 5 वर्ष अघि सुरु भएको परियोजनाको काम अहिलेकै गतिमा अगाडि बढे निर्धारित समयमा सकिने निर्माणकर्ताको दाबी छ। स्थानीयले पनि चाँडोभन्दा चाँडो निर्माण सकेर उत्पादन सुरु भए जनजीवन फेरिने बताउँदै आएका छन्।
हामीलाई चाहिँ आयोजना जति सक्दो छिटो बने राम्रो हुन्थ्यो। त्यहाँको बिजुली बत्ती बाल्न पाइन्थ्यो, गाडी घोडा जताततै जान सजिलो हुन्थ्यो।
यसको प्रतिफल चाहिँ सर्वसाधारणहरूले अनुभव गर्न पाए र यसले दिने आउटपुट चाहिँ राज्यलाई मिल्न सके, छिटोभन्दा छिटो सम्पन्न भएर मिल्न सके राज्यका लागि पनि यस्ता ठुला आयोजनाहरू उपलब्धिमूलक हुने थिए।
सङ्खुवासभाको मकालु गाउँपालिका 3 र 5 स्थित फ्याक्सिन्दा दोभानबाट पावर हाउस स्थल चिचिला गाउँपालिकाको पुखुवामा पानी पुर्याउन 9.5 मिटर परिधिको 11.78 किलोमिटर सुरुङ निर्माणको काम अन्तिम चरणमा छ। पावर हाउसमा आउने बाँधको पानीलाई दुईवटा सुरुङमा बाँडेर स्टिल पाइप मार्फत चारवटा टर्बाइन घुमाइनेछ। 225 मेगावाट क्षमताको यी चारवटै टर्बाइनबाट सन् 2025 को मार्चमा 900 मेगावाट विद्युत उत्पादन गर्ने तयारी सतलजले गरिरहेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। बर्खाको समयमा कहीँ कतै केही पनि नदेखिने गरी नदीले ढाक्ने राप्ती नदीको बगर हिउँदमा भने देउखुरीवासीका लागि वरदान जस्तै बनेको छ। नदीले ढाकेको र कटान गरेर छाडेको जग्गामा अहिले तरबुजा, काँक्रा, लौका, फर्सी र करेला फलेका छन्।
राप्ती नदीले वर्षाको समयमा भने नदी तटका किसानलाई निकै सास्ती दिन्छ। जब नदीको भेलले विश्राम लिन्छ तब नदीले साथ छाडेको त्यही बगर खेतीका लागि चार पालिकाका नदी तटका नागरिकहरू आफ्नो पसिना पोख्न थाल्छन्। बगरमा रोपिएका तरबुजा, लौका, करेलाको स्याहार सुसारमा देउखुरीका अधिकांशलाई यति बेला भ्याइ नभ्याइ छ।
5 कट्ठा जति काँक्रा रोपेका छौँ। अब पोहोर साल 3 लाख जति बेचे हौँ। अब सौ साल बल्ल हुन लाग्छ, खै कति हुन्छ।
बर्खाले त पहिले त दुःखै दिन्छ है बर्खामा। अहिले हिउँदोमा त अब दुई चार त कमाइहाल्छन्, 2-4 लाख त। सबैले गरिन्छ, सेमरौवा, बलामपुर, घुम्ना सबैले गरिन्छ।
कति किसान बगर खेतीमा संलग्न छन् भन्ने आधिकारिक तथ्याङ्क पालिकासँग छैन। तर लमही नगरपालिका, गढवा, राप्ती र राजपुर गाउँपालिकाका गरी देउखुरी क्षेत्रका चार पालिकाका सयौं किसान बगर खेतीमा व्यस्त छन्। खेतीबालीमा बेला बखत देखिने रोग किराको प्रकोप अनि बिउ मलमा अनुदान नपाउँदा किसान केही दुखी छन्।
एग्रोभेटमा जान्छौँ। अब जाँदाखेरि अब के के किरा लाउँछ, अब अन्ताजी अब हामी किसानहरू नजानेको मान्छे अन्ताजी अब औषधि ल्याएर छिट्छौँ, यति महँगो पर्छ। अनि त्यो महँगो औषधि पर्नुभन्दा त्यो सहुलियत रूपमा किसानहरूलाई उपलब्ध गराएपछि राम्रो हुन्छ।
आफ्नै लगानीमा खेती गर्दै आएका किसानलाई केही पालिकाले बजेट अभावमा सहयोग गर्न नसकेको बताएका छन् भने केही पालिकाले थोरै भए पनि उत्पादनमा आधारित सहयोग गर्न थालेका छन्।
300 जति कृषकहरू बगर खेतीमा आबद्ध हुनुहुन्छ। उहाँहरू व्यावसायिक रूपमा खेती गरिराख्नु भएको छ। हाम्रो लमही नगरपालिकाबाट पनि उहाँहरूलाई अनुदान दिने भनेर बजेट छुट्याएको थियो। यो वर्ष चाहिँ कारणवश दिन सकिएन र अर्को वर्ष चाहिँ उहाँहरूको लागि भनेर नै एकदम बृहत तरिकाले कार्यक्रम बनाउने हाम्रो लमही नगरपालिकाको योजना चाहिँ छ।
प्रति कट्ठा 5000को दरले जसले त्यो खेती गर्नुभएको छ उहाँहरूलाई त्यो अनुदान दिने भनेर सूचना आह्वान गरेका थियौँ। त्यो सूचना बमोजिम अब सहकारीहरू, कृषि समूहहरू र कृषक फर्महरूबाट आवेदन परेको छ र हामीले त्यही आधारमा अब छनौटको अन्तिम चरणमा हामी चाहिँ पुगेका छौँ।
लमही नगरपालिका 6 बलरामपुरका किसानले मात्रै राप्ती नदीले कटान गरेर छाडेको 30 बिघा बगरमा तरबुजा रोपेका छन् भने 4 पालिकाका 500 बढी किसानले 100 बिघा बढी बगर क्षेत्रमा लौका, करेला, बोडी लगायतका तरकारी लगाएका छन्। लमही नगरपालिकाका 4 वडाहरूबाट मात्रै यो सिजनमा 1 करोडको तरबुजा र 2 देखि 3 करोडको अन्य तरकारीको कारोबार हुने गरेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राप्ती बगर, दाङ।
सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र कैलाली जिल्लामा स्थानीय स्थायी बसोबास गर्ने राणाथारू समुदायले बिहिबार चैतकी चराई पर्व मनाइरहेका छन्। समाजमा रोगव्याधि र महामारीको प्रभाव न्यून गर्न सात भगवतीको पूजा अर्चना गर्ने र नाचगान गरी रमाइलो गरी चैतकी चराई पर्व मनाइन्छ।
कञ्चनपुर र कैलाली जिल्लाका आदिवासी जनजाति राणाथारू समुदायले मनाउने चराई तीन किसिमका हुन्छन्: चैतकी चराई, वैशाखी चराई र जेठमा पर्ने भजनी चराई। चैतकी चराई पर्व हरेक वर्ष चैत्र शुक्ल पक्षको पहिलो सोमबार वा बिहिबार मध्ये जुन बार पहिले पर्छ सोही बार मनाउने गरिन्छ।
होलिकालाई हामी दहन गर्छौँ। त्यसपछि फेरि हामी चाहिँ उसको चाहिँ प्रहलादको पक्षमा हामी उत्सव मनाउँछौँ। त्यसपछि चाहिँ गएर फेरि हामी खक्रेरा फुटाउँछौँ। खक्रेरा फुटाइसकेपछि चाहिँ हामी फेरि चराइ गर्छौँ। चराइमा चाहिँ हामीले के गर्छौँ कि प्रत्येकको घर घरबाट चाहिँ हामी जे जे खान्छौँ, जे जे पकाउँछौँ त्यो सबै पकाएर ल्याएर एक ठाउँमा जम्मा गरेर, एक ठाउँमा जम्मा भएर चाहिँ गाउँको चाहिँ हामी दक्षिण साइडमा चाहिँ एक ठाउँमा जम्मा भएर हामी गाउँको त्यो भर्रा हुन्छ, अनि त्यसमा चाहिँ गाउँको भलमन्सा हुन्छ, उनीहरू चाहिँ पूजा गरेर चाहिँ त्यसरी चाहिँ हामी समापन गर्छौँ।
चैतकी चराईको दिन राणाथारू समुदायका महिलाहरू निराहार व्रत बसेर गाउँको भुइयाँ मन्दिरमा अथवा बाग बगियामा जम्मा हुने र झाँक्री वा गुरुबाले मध्याह्नदेखि अपराह्नसम्म सात भगवतीको पूजापाठ र हवन गर्ने चलन रहेको छ। सात भगवतीको पूजा अर्चना गर्ने र पूजाको प्रसादी लिएपछि महिलाहरूले मिठा मिठा खानाका परिकार खाने र नाचगान गरी रमाइलो गर्ने सामाजिक मान्यता रहेको छ। त्यस क्रममा राणाथारू समुदायका व्रतालु महिलाहरूले भगीरथ लीला समेत गाउने गर्दछन्।
हौ रे कि हरिये नामाले त तारी जा भागीरथ गङ्गा तुमाही बाडे हौ रे।
पूजापाठ र नाचगान गरी घर फर्किनुभन्दा अगाडि पधना वा भलमन्साको हातबाट पानीको छिटा छर्किने प्रचलन रहेको छ। राणाथारू समुदायको बाहुल्यता रहेको कञ्चनपुरको लालझाडी गाउँपालिकाले भने संस्कृति संरक्षणमा विशेष जोड दिँदै आएको छ।
हाम्रो लालझाडी गाउँपालिकामा हामीले विकास सँगसँगै हामीले शिक्षा स्वास्थ्यमा लगायत अन्यमा सबैमा विकास लगाए तापनि हामीले यो आफ्नो सांस्कृतिक बचाउनलाई पनि हामीले यो सम्पूर्ण सांस्कृतिक कार्यक्रम गरेका छौँ।
पछिल्लो समयमा भने त्यस्ता सांस्कृतिक कार्यक्रमहरूमा सामाजिक जनचेतनाका विषयवस्तुलाई समेत उठान गरेर नाचगान गर्ने अभ्यास थालिएको छ।
अरे लाल झाड़ी में बैठ के हम पढ़ना पाए हैं।
कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.